दर्शकवृन्द नमस्कार। एका बिहानी आयो नसोचेको खबर। दर्शकवृन्द, एमाले महाधिवेशन अध्यक्षमा ओली र पोखरेल बीच प्रतिस्पर्धा निश्चित। एमाले महाधिवेशनमा भिड ठुलो देखाउन नेता महेश बस्नेतले प्रयोग गरे जेमिनाईले बनाएको फेक फोटो। दर्शकवृन्द, अन्तत ओलीको केही लागेन, कोर टिमसहित छलफलमा ओली। आखिर किन कोर टिममा छलफल गरे त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। प्रधानमन्त्रीद्वारा एनपिएल विजेता लुम्बिनीलाई बधाई। दर्शकवृन्द, उत्कृष्ट खेलाडी घोषित हुँदै रोहितले जिते कार। दर्शकवृन्द, एमालेकै कार्यक्रममा गएर रासपा नेताको कडा प्रहार। जेनजी आन्दोलनमा रविले 8 घण्टा बयान दिए तर बोलाउँदा पनि नजानेलाई छुट। आखिर कसलाई यस्तो भने त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। र ओली देउबा सुध्रेलान् भनेको फेरि गोप्य बैठक बस्न थाले, भीम रावलको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपका महामन्त्री कविन्द्र बुलाकोटीले कानुनको पालना गर्ने सवालमा दोहोरो मापदण्ड देखिएको भन्दै असन्तुष्टि जनाएका छन्। शनिबार भक्तपुर सल्लाहघारीमा आयोजित नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै बुलाकोटीले जेनजी आन्दोलन विषयमा सोधपुछका लागि छानबिन आयोगले बोलाउँदा आफ्ना पार्टी सभापति रवि लामिछाने 8 घण्टा लामो बयान दिएर कानुनको सम्मान गरेको स्मरण गराएका छन्। तर सोही प्रकरणमा आयोगले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बयानका लागि बोलाउँदा उनी जान अस्वीकार गरेको सन्दर्भमा सङ्केत गर्दै बुलाकोटीले कानुन सबैलाई बराबर हुनुपर्नेमा जोड दिएका छन्। यद्यपि बुलाकोटीले ओलीको नाम भने उल्लेख गरेका थिएनन्। उनले घुमाउरो पारामा ओलीतर्फ इङ्गित गर्दै भने, जेनजी आन्दोलन सम्बन्धमा रवि लामिछाने 8 घण्टा बयान दिनुभएको कुरा सबैलाई विदितै छ, तर आयोगले बोलाउँदा पनि नजाने प्रवृत्तिले कानुनको पालनामा प्रश्न चिन्ह खडा गरेको छ। कानुन सबैले बराबर हुनुपर्छ र यसको पालना सानालाई ऐन र ठुलालाई चयन हुनु हुँदैन। महामन्त्री बुलाकोटीले सभापति लामिछानेले कानुन पूर्ण पालना गरिरहँदा अन्य शीर्ष नेताहरूले भने उन्मुक्ति खोजेको आरोप लगाएका छन्। उनले भने, त्योभन्दा अधिक बिगो र आरोप लागेका नेताहरू एक दिन पनि हिरासतमा नबसी बाहिर हुनुहुन्छ, तर कानुन मान्नेलाई चाहिँ घेराबन्दी गरिँदैछ। उनले विधिको शासन कोही पनि कानुनभन्दा माथि हुन नसक्ने भन्दै अनुसन्धान प्रक्रियामा सबैले समान रूपमा सहयोग गर्नुपर्ने धारणा राखेका छन्। यो सँगै ओलीलाई अर्को झड्का लागेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री महेश बस्नेतले पार्टीको राष्ट्रिय महाधिवेशनमा उपस्थित जनसहभागितालाई विशाल देखाउन आर्टिफिसियल इन्टेलिजेन्स एआईको प्रयोग गरेको पाइएको छ। शनिबार भक्तपुर सल्लाहघारीमा आयोजित महाधिवेशनको उद्घाटन सत्रको तस्बिरलाई गुगलको एआई टुल जेमिनाई प्रयोग गरी कृत्रिम भिड थपेको तथ्य बाहिर आएको छ। नेता बस्नेतले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका तस्बिरहरूमध्ये एउटा जेमिनाईको वाटरमार्क प्रष्ट रूपमा देखिएको छ। उनले सामाजिक सञ्जालमा चारवटा तस्बिर साझा गर्दै एमालेको उद्घाटन सभामा यो उपस्थित जनसागर एउटा थोपा मात्रै हो भन्ने क्याप्सन लेखेका थिए। तर जनसागर दावी गरिएको उक्त तस्बिरमा एआईको प्रयोग गरी मानिसहरू सङ्ख्या थप्न खोजिएको पाइएको छ। दर्शकवृन्द, सार्वजनिक भएको उक्त सम्पादित तस्बिर एआईको प्रयोग कारण मञ्च र आसपासको भौतिक संरचना बाङ्गो टिङ्गो र अस्वाभाविक देखिन्छ। साथै थपिएका मानिसहरू आकृति समेत स्पष्ट र स्वाभाविक छैन। दर्शकवृन्द, वास्तविक फोटोमा फर्मेट दिएर भिड बढाउन खोज्दा एआईले तस्बिरलाई अस्वाभाविक बनाइदिएको हो। सामाजिक सञ्जालमा भिड ठुलो देखाउने होडमा जिम्मेवार नेताले नै एआई निर्मित तस्बिरलाई वास्तविक भन्दै प्रचार गरेपछि यसको आलोचना सुरु भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नयाँ नेतृत्व चयनका लागि नेकपा एमाले राष्ट्रिय महाधिवेशन सुरु भएको छ। शनिबार भक्तपुरको सल्लाहघारीमा उल्लेख्य जनसहभागिता र शक्ति प्रदर्शनसहित 11औं महाधिवेशनको उद्घाटन गरेको एमाले आइतबारदेखि नयाँ नेतृत्व चयन प्रक्रियामा प्रवेश गर्दैछ। दर्शकवृन्द, आइतबार बिहान 7:30 बजेदेखि काठमाडौँ भृकुटी मण्डपमा हुने बन्द सत्रले आगामी 5 वर्षका लागि नयाँ नेतृत्व चयन गर्नेछ। 6.5 लाख पार्टी सदस्यमध्ये देशभरबाट छानिएका 2262 जना एमाले प्रतिनिधिले अध्यक्ष 1, महासचिव 1, 3 उपाध्यक्ष, 3 उपमहासचिव र 7 जना सचिवसहित 251 जना सदस्य केन्द्रीय कमिटी सदस्य निर्वाचित गर्नेछ। महाधिवेशनलाई हालका सबै पदाधिकारी रहेको अध्यक्ष मण्डलमा रूपान्तरण भइसकेको छ। त्यस्तै महाधिवेशन प्रस्ताव लेखन र माइन्युट लेखन समिति पनि गठन भएको छ, जसको निमित्त उपमहासचिव प्रदीप गेवाल र पृथ्वी सुब्बा गुरुङले दिएका छन्। दर्शकवृन्द, सहमतिमा नेतृत्व चयनको प्रयास र त्यो नभई मतदान मार्फत नेतृत्व चयन गर्ने एमालेको तयारी छ। मतदानका लागि विद्युतीय भोटिङ मेसिन प्रयोग गर्ने तयारी समेत एमाले गरेको छ। त्यसको परीक्षण शुक्रबार एमाले पार्टी कार्यालय च्यासलमा गरिएको थियो। दर्शकवृन्द, एमालेको अध्यक्ष हालका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलबीच प्रतिस्पर्धा हुने लगभग निश्चित भएको छ। दुवै नेताले अध्यक्षमा आकांक्षा राख्दै उम्मेदवारी दिने घोषणा यसअघि नै गरिसकेका छन्। पोखरेललाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको साथ र समर्थन रहने देखिएको छ। कतिपय नेताहरूले सहमति नेतृत्व चयन गर्ने प्रयास समेत भइरहेको बताए पनि त्यो सम्भावना अत्यन्तै क्षीण बनेको एमाले नेताहरूले बताएका छन्। सहमति नजुटे खण्डमा दुवै पक्ष प्यानल बनाएर चुनावी प्रतिस्पर्धा गर्ने तयारी गरिरहेका छन्। उद्घाटन सत्र सकिए लगत्तै ओली समूहका नेताहरू अध्यक्ष ओलीको अस्थायी निवास गुन्डुमा पुगेका छन् भने पोखरेल समूहका नेताहरू अलग्गै छलफलमा जुटेका छन्। अध्यक्षसहित पदाधिकारी निर्वाचन नै हुने सम्भावना बढेपछि उपाध्यक्ष, महासचिव, उपमहासचिव र सचिव लगायत पदाधिकारीहरूमा ओली पोखरेल दुवै पक्ष प्यानल बनाउने गृह कार्यमा जुटेको दुवै पक्षका नेताहरूले बताएका छन्। ओली पक्षबाट अध्यक्ष पछिको शक्तिशाली पद महासचिव तीन तीनजना नेताहरूले आकांक्षा देखाएका छन्। हालका महासचिव शङ्कर पोखरेल र उपमहासचिव द्वय प्रदीप गेवाल र पृथ्वी सुब्बा गुरुङले महासचिवको दावी गर्दै आएका छन्। तीमध्ये कसले महासचिवको रूपमा ओलीले अघि सार्छन् भनेर अहिलेसम्म केही कुनै आकलन हुन सकेको छैन। उता ईश्वर पोखरेल समूहले ओली पक्षले आफ्नो अघि सार्ने उम्मेद्वार हेरेर आफ्नो तर्फबाट उपमहासचिवको उम्मेद्वार सार्वजनिक गर्ने बताउँदै आएका छन्। दर्शक नेता 11औं महाधिवेशन उद्घाटन समारोह सकाएर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भक्तपुर गुण्डीस्थित निवासमा नेताहरू भेला भएका छन्। आजदेखि महाधिवेशन बन्द सत्र सुरु हुन अघि ओली आफ्नो कोर टिमसँग छलफलमा जुटेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावल एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सत्ताको घृणित खेल खेल्न गोप्य बैठक बसेको आरोप लगाएका छन्। प्रदेश राजधानी वीरेन्द्रनगरमा शनिबार आयोजित नेकपाले सन्देश सभालाई सम्बोधन गर्दै नेता रावलले ओली र देउवा दाम्पत्यले केही दिन अगाडि सत्ता उल्टाउन गोप्य बैठक बसेको बताएका छन्। तोपले पनि सरकार ढाल्दैन भन्ने ओली हेलिकप्टरमा भाग्नु परेको र आफ्नै निवासमा रगत बगाएका देउवा अझै पनि नसुध्रिएको उनले ठहर गरेका छन्। मलाई लागेको थियो उहाँको दाम्पत्यले रगतबाट शिक्षा लिनुहुनेछ, चेत फर्किनेछ उनले भने। सुध्रेलान् भनेको त केही दिन अगाडि देउवा र ओली दम्पति त पुरानै सत्ताको घृणित खेल खेल्न गोप्य बैठक पो गरेछन्। उनले देउवाको काँध चढेर पहाड जस्तै बलियो सरकार बनाएको दम्म देखाउने ओली सरकारले नवयुवाको एउटा आवाजले घुँडा टेकाएको समेत बताएका छन्। सुशासन देऊ, भ्रष्टाचारलाई कारवाही गर भन्ने युवाको माग समाधान गर्नुको साटो उल्टै उनीहरूमाथि दमन गर्ने नेता रावलले भने देशमा अशान्ति भयो, जनता असुरक्षित भए, त्यसपछि हेलिकप्टर चढेर भाग्ने उसैका ठुला कुरा भन्दै कडा प्रहार गरेका छन्। ओलीप्रति आक्रामक रूपमा प्रस्तुत भएका रावलले ओलीले अझै आफू शक्तिशाली हुँ भन्न लाज मान्नुपर्ने अवस्था रहेको बताएका छन्। रावलले सङ्कटको बेला जनताको सुरक्षा गर्न नसक्ने नेताको पछि नलाग्न समेत आग्रह गरेका छन्। नेता रावलले आफ्नो सम्बोधन क्रममा कर्णाली राजमार्ग दयनीय अवस्था सुधार हुन नसकेको भन्दै चिन्ता व्यक्त गरे। कर्णालीको स्याउ, यार्सा गुम्बा र जडीबुटीको सही सदुपयोग र बजारीकरण हुन नसकेको बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले नेपाल प्रिमियम लिग एनपिएलको विजेता लुम्बिनी लायन्सलाई बधाई दिनुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत आज उहाँले विजेता टोलीलाई बधाई दिनुभएको बधाई सन्देश प्रधानमन्त्री कार्कीले भन्नुभएको छ, राष्ट्रिय आत्मविश्वास ऊर्जा थप्न सफल यस उत्सवमा सहभागी सबै टिम, आयोजक र समर्थकलाई धन्यवाद। लुम्बिनी लायन्सले आज भएको फाइनल खेलमा साबिक उपविजेता सुदूरपश्चिम रोयल्सलाई पराजित गर्दै सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियम लिग एनपिएलको उपाधि जितेको हो। सुदूरपश्चिम भने दोस्रो पटक पनि उपविजेतामै समेटिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। Lumbini Lions Siddhartha bank Nepal premium league एनपिएलको champion बनाउन महत्त्वपूर्ण योगदान गरे कप्तान रोहित कुमार पौडेल सिजनको उत्कृष्ट खेलाडी घोषित भएका छन्। उनी नेपाली खेलाडी मध्येबाट उत्कृष्ट भएका हुन्। टोलीलाई च्याम्पियन बनाउन ब्याटिङ र बलिङमा योगदान गरे रोहितले जेको J5 car पाएका छन्। यो इभी कारको बजार मूल्य 61 लाख रुपियाँ पर्छ। लुम्बिनीको च्याम्पियन यात्रामा कप्तान रोहितको पौडेलको ब्याटबाट अर्धशतक त निस्किएन, तर उनी सर्वाधिक रन प्रहार गर्ने खेलाडीको दोस्रो स्थान तथा नेपाली ब्याटरमा शीर्ष स्थानमा रहे। उनले 10 खेलमा 267 रन प्रहार गरे। शीर्ष स्थानमा रहेको पोखराको एडम रोक्सिनले 323 रन प्रहार गरेका थिए। तेस्रो स्थानमा रहेका सुदूरपश्चिम विनोद भण्डारीले 264 रन बनाएका थिए। यस्तै दर्शक रोहितले बलिङतर्फ उनले 10 विकेट लिने भने सर्वाधिक विकेट लिने बलरको 10औं स्थानमा रहेका छन्।